आदरणीय दर्शक, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक यतिखेर तारानाथ लुइटेल, जो उहाँ राष्ट्रवादी आन्दोलनका प्रखर वक्ताको रूपमा पनि परिचित हुनुहुन्छ। नेपालको राष्ट्रवादी आन्दोलनमा तारा लुइटेलजीको नाम नलिँदा आन्दोलन नै कमजोर हुन्छ। हो, उनी व्यक्तित्वसँग आज भोलि असोज 11 गते काठमाडौँमा चाहिँ प्रदर्शनी मार्गमा रहेको भृकुटी मण्डपबाट बिहान 11:30 बजे र्याली सहितको विरोध सभाको लागि बसन्तपुर जाने कार्यक्रमको सेरोफेरोमा रहेर कुराकानी केन्द्रबिन्दु रहनेछ। स्वागत छ दाजु यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हिजो आज कसरी बितिरहेछन् समयहरू?
यही आन्दोलनको लागि म तयारी आज एक हप्तादेखि यही आन्दोलनको तयारी गरिरहेको छु।
हजुर,
हामी नेपाली जनतालाई बेउजाउनका लागि हामी ओमकार परिवार, तपाईँ चाहिँ सनातनी, म सनातनी, उहाँ सनातनी, हाम्रो 94% ओमकार परिवारलाई एकै ठाउँमा ल्याएर नेपाललाई एउटा धर्मसापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि म निरन्तर हिँडिरहेको छु। मेरो भोलि 11 गते 11:30 बजे रत्न पार्कमा विशाल के अरे भृकुटी मण्डपबाट विशाल र्यालीसहित बसन्तपुरमा पुग्छौँ अनि हाम्रो धारणाहरू हाम्रा नेता साथीहरूले राख्छौँ। हामी निरन्तर अब यो आन्दोलन सातै प्रदेश जान्छौँ र 16 सहरमा हामी यो आन्दोलित हुन्छौँ। हामी नेपाली जनतालाई बिउजाउँछौँ। हाम्रो धर्म यो रहेछ, हामीलाई यसरी चाहिँ लट्ठ्याएको रहेछ, हामीलाई यसलाई खोक्रा नारा दिएर हामीलाई यो हाम्रो धर्मनिष्ठा गरिएको रहेछ, यसलाई फर्काउनुपर्छ भनेर नेपाली जनतालाई जगाउन हामी 77 जिल्ला पुग्नका लागि यो संयुक्त जनआन्दोलन मोर्चा अगाडि आएको छ।
जसरी यो मोर्चाको कार्यक्रमको कुरो आयो होइन, भोलि असोज 11 गते तपाईँले कार्यक्रम बृहत कार्यक्रमको आह्वान गर्नुभएको छ। जनतालाई त्यो कार्यक्रममा आउनुको औचित्य के हो बताइदिनुहोस् न।
तपाईँ सनातनी, म सनातनी, हामी सनातनी, हामी ओमकार परिवार हौँ। दसौँ हजार वर्ष अगाडिको हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण थिएन। नेपालको पहिचान, देशको पहिचान, राष्ट्रको गौरवलाई आज पाखा लाएर आज के पायो? विश्वमा 3 अरब हिन्दूहरू छन्, नेपालमा 94% ओमकार परिवार छन्, 3 करोड नेपालीहरू बसोबास गर्छन्। आखिर यो हाम्रो धर्मलाई पाखा लाउनु पर्ने जरुरी थिएन। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली जनता दाजुभाइहरूलाई, जो काहीँ भए पनि भोलिको आन्दोलनमा काठमाडौँवासी, ललितपुरवासी र भक्तपुरवासी, काभ्रे, धादिङ, नुवाकोट साथीहरूलाई विनम्र अनुरोध साथ आन्दोलित हुन र यो आन्दोलनमा आउन अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्, विश्वमा सबको आफ्नो आफ्नो धर्म हुन्छ। क्रिस्चियन राष्ट्रहरू 130-32वटा छन्, मुस्लिम राष्ट्रहरू 60-62वटा देश छन्, त्यस्तै बौद्धिस्ट राष्ट्र 13 देशमा बुद्ध धर्म मान्ने देश छन्, हिब्रू राष्ट्र एउटा छ। त्यस्तै नेपाल पहिचानसहितको वैदिक सनातन हिन्दू राज्य नेपाल हो। यसलाई फर्काउनको लागि हामी मन्दिरै मन्दिर भएको देश हाम्रो नेपालमा हामी नेपालीहरू हाते मेलो साथ बस्ने, एक अर्कालाई सघाउने यो अवस्था हामीमा थियो। त्यो अवस्था आज विचलन आयो। आज जात भाषाको आधारले देशलाई बाँध्ने काम गर्थ्यो। यसैले एकै ठाउँमा हामी सनातनी हुनका लागि संयुक्त जनआन्दोलन मोर्चा अगाडि आएको छ। हामी 81-82वटा धार्मिक संस्था, 16-17वटा साना दल मिलेर एउटा मोर्चा तयार भयो। सम्पूर्ण नेपाली जनता 600वटा धार्मिक संस्थाहरू र म यो मुलुकको पहिचानलाई बचाउनका लागि सबै धार्मिक संस्था, सबै दलहरूलाई आह्वान गर्न चाहन्छु। यो मोर्चालाई अगाडि लिएर हाम्रो वैदिक सनातन हिन्दु अधिराज्य 240 वर्षको राज संस्था र अखण्ड नेपाललाई बचाउनका लागि आज नेपाली जनताले के पायो? आज गणतन्त्रमा नेपाली जनताले के पायो? संविधान सभा के को लागि ल्याएको रहेछ? 17,000 मान्छे मार्ने मराउने काम के को लागि गरिएको रहेछ? आज हेर्नु संसदको हालत, भ्रष्टाचारले हेर्नु, आज जग्गा जमिनहरू सम्पूर्ण संस्थानहरूको आज यिनीहरूको कब्जामा छ। यिनीहरूले लिएको यतिका लागि गणतन्त्र आएको हो, यतिका लागि नेपालीले जनताले भोट दिएको हो, यतिका लागि दुई तिहाईको सरकार हो। यो भएन। नेपाल हाम्रो मृत्यु, हाम्रो माटो राष्ट्रियतालाई बचाउनका लागि अब फर्कनुपर्छ। सम्पूर्ण क्रिस्चियन भएका हिन्दूहरू पनि फर्कनुपर्छ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र भोलिको कार्यक्रमलाई हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सफल बनाइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। म राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा गर्न चाहदिनँ। नेपालीको हाम्रो माटो, यो मेरो माटो हो, यो मेरो सम्पत्ति हो भन्ने कुरा सम्पूर्ण नेपालीले अब बुझ्नुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म जगजाहेर साथ उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु।
जस्तो यतिखेर राज संस्थाको कुरा अपरिहार्यता भन्ने कुरा आइरहेको छ होइन, भर्खरै मात्र कुमारीको दर्शन गर्नका लागि 14 वर्षपछि राजाको सवारी बसन्तपुरमा भएको छ। त्यस्तै गरी त्यही दिन चाहिँ जस्तो नारायणी सङ्ग्रहालयमा श्रीपेच खुकुरी लिएर चोरीको क्रममा रह्यो भन्ने कुरा छ। यो संयोग मात्र हो वा राजावादीहरूले ती मान्छे पठाएको भन्ने चर्चा पनि एकातिर आउँदैछ, यहाँले कसरी लिनुभएको छ?
त्यस्तो गलत कुप्रचार हो।
राजा बाहिर जाने, आज तपाईँ अफगानिस्तानलाई हामीले हेरौँ, अफगानिस्तानको राष्ट्रपति हेलिकप्टरबाट विदेश भाग्नुभयो, हाम्रो देशको राजा कहीँ गएको छैन। यो हेर्नुहोस्, यस्तो कुकृत्य काम गर्ने भएको त 10 वर्ष अगाडि, 5 वर्ष अगाडि पनि हुन्थ्यो। एउटा यो सरकार एउटा श्रीपेजको सुरक्षा गर्न सक्दैन यो सरकार, राजा जाँदाखेरि सुरक्षा दिन सक्दैन यो सरकार, राष्ट्रपति जाँदा सुरक्षा दिने, तर राजा मुलुकको 240 वर्षको राजसत्तालाई सुरक्षा दिन सक्दैन। त्यो भिड, राजा आऊ देश बचाऊ त्यो भिड, तर राष्ट्रपति जाँदा त्यो अवस्था थिएन। अनि हाम्रा नेपाली जनताहरू जसले राज संस्थाको लाई जसले मानेको छ, जो त्यो भिडमा पुगेको छ त्यसलाई ल्याएर कालो कोठरीमा ल्याएर थुनेर अनि राष्ट्रपतिको सवारी चलाउने, यो कस्तो यो सरकार कुसंस्कार। यो सरकारले नेपाली जनतालाई निकास दिन सक्दैन, आफ्नो परिवारवाद र घर परिवार बाहेक यसले निकास दिन सक्दैन। किनभने लगभग 3 महिना हुन आँटिसकेको एउटा मन्त्रीमण्डल गठन गर्न सक्दैन, एउटा श्रीपेजको सुरक्षा गर्न सक्दैन, जनताको सुरक्षा दिन यो सरकार सक्दैन भने अब यसको के आशा गर्ने, के भरोसा? दसैँ, बडा दसैँ यत्रो आएको छ, यो दसैँको लागि हेर्नुहोस् भाउ वृद्धि भएको छ। नेपाली जनताको यो दसैँ मनाउन घर घरमा हेर्नुहोस् कति महँगो छ। यो महँगीको व्यवस्था यो सरकार गर्न सक्दैन, कन्ट्रोल गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन। यो सरकारबाट नेपाली जनताले के आशा गर्ने?
भनेपछि राज संस्था आयो भने सबै चिज सुव्यवस्थित हुन्छ भन्ने यहाँको भनाइ हो।
हेर्नुहोस्, 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशहरू सुखी छन्, त्यहाँका जनता सुखी छन्, तर दलका त्यहाँका नेताहरू दुखी छन्। नेपालमा राज संस्था भयो भने एकैचोटि परिवर्तन होइन। पहिले हेर्नुहोस्, 240 वर्षमा राज संस्था रहँदा नेपाल के परिवर्तन भएको थिएन, विकास भएको थिएन, जनताहरू शान्ति सुरक्षा अमन चयन भएको थिएन। 17,000 मान्छे मार्ने मराउने काम, आज 60,000 सत्य निरूपण आयोगमा मुद्दा परेको छ। ती मुद्दाहरू यो सरकारले केलाउन सक्दैन, गर्न सक्दैन। र आफ्नो परिवारवाद, देश होइन, यो मेरो देश होइन, यो मेरो राष्ट्र होइन भन्नेमा ऊ पुगेको छ। यसलाई अगाडि बढाउनका लागि हामीले हेर्नु विनम्र अनुरोध गर्न चाहन्छु, यो मोर्चा अगाडि आएको छ, यसलाई साथ दिनलाई पुनः म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। 240 वर्षको राज संस्थालाई पाखा लाउनु पर्ने कारण थिएन, वैदिक सनातन हिन्दू अधिराज्यलाई पाखा लाउनु परेको थिएन। अखण्ड नेपाल 5 विकास थियो, यसलाई 7वटा टुक्रामा पार्नुपर्ने अवस्था थिएन। त्यसमा पनि चिरा चिरा सिधा पारेको भए हुन्थ्यो, त्यसमा पनि तराई पहाड हिमाल बेग्ला बेग्लै बनाएको अवस्था यो देखिएको हुनाले यो कालान्तरमा यो टुक्रिन सक्छ, फिजीकरण हुने
होइन, गाउँ गाउँमा सिंहदरबार भन्छन् नि त नेताहरूले।
हो, कालान्तरमा यो हेर्नु फिजीकरण हुनसक्छ, फिजीकरण हुने सम्भावना छ। फिजीकरणलाई रोक्नका लागि पनि हामीले वैदिक सनातन हामीहरू यो मोर्चामा समाहित हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले भने जस्तै शासन शासकीय स्वरूपमा पनि गाउँ गाउँमा सिंहदरबार, जनताको दैलोमा शासन भन्नेको कुरा यहाँले विरोध गर्न सुहाउँछ भने?
होइन, किन सक्दैन? गाउँ गाउँमा सिंहदरबार, तपाईँलाई म नमुनाको रूपमा हेर्नुहोस्, एउटा गाउँको गाविस अध्यक्ष हुनुहुन्छ, त्यो गाउँमा गाडी पुग्दैन, उहाँलाई गाडी चाहियो, गाडी लिएर तल जहाँ गाडी चाहिन्छ त्यहाँ गाडी किनेर उहाँले राख्नुपर्ने, जनताको सेवा पुर्याउनु पर्ने अवस्था छैन। करको भार जनतामाथि थुपरेको छ, नतिर्नलाई ल्याएर थुनिएको छ, हेर्नुहोस् कुटिएको छ। यो अवस्थाले नेपाली जनताले के आशा गर्ने? नेपाली जनतालाई सुख शान्ति अमन चैन, हेर्नुहोस् स्वास्थ्य शिक्षा दिनुपर्ने अवस्था छ, त्यो अवस्था छैन। वृद्धहरूको अवस्था त्यस्तो अवस्था छ, वृद्ध आश्रमहरू बनाउन सकेको छैन यो सरकारले, सेवा दिन सकेको छैन। सेवामूलक सरकार चाहिन्छ, त्यो सरकारले यो सरकारले दिन नसकेको हुनाले यो सरकार अब नेपाली जनतालाई चाहिँदैन। गणतन्त्र धोका हो, धोका हो। हामीले वैदिक सनातन हिन्दू अधिराज्य ल्याउनुपर्छ, यसलाई फर्काउनुपर्छ, 240 वर्षको राजसत्तालाई फर्काउनुपर्छ भन्ने कुरा म नेपाली जनतालाई जगजाहेर र आह्वान पनि गर्न चाहन्छु।
भनेपछि नेपालमा राज संस्थाको आवश्यकताको कुरा औँलाउनु भयो होइन। तपाईँहरूको भोलिको र्याली अर्थात् असोज 11 गते सोमबार बिहान 11:30 बजे सुरु हुने जुन र्याली छ भृकुटीमण्डपबाट, कतिको सङ्ख्या हुने आशा राख्नु भएको छ?
होइन, हामीले 10,000, लगभग 10,000 हाम्रो हुन्छ। अब घटीमा पनि हाम्रो 6,000देखि माथि 10,000 पुग्ला। अब जो जनताहरूलाई हामी बिउताउँदैछौँ, अब 10, 20, 50 लाख यसरी हामी निकाल्छौँ, क्रमिक रूपले हामी निकाल्छौँ। मैले अहिले पनि भने हामी 7 प्रदेश पुग्छौँ, त्यसपछि 16 सहरहरूमा हामी आन्दोलित हुन्छौँ, त्यसपछि काठमाडौँ केन्द्रित आन्दोलन हामी गर्दछौँ।
जस्तो दसैँ र तिहार अगाडिको कार्यक्रम भोलि मात्र हो।
भोलि घोषणा गर्छौँ त्यो कार्यक्रम, भोलि हामी घोषणा गर्छौँ। भावी कार्यक्रम भोलिको आन्दोलन।
के लाग्छ अध्यक्षज्यूले आज अध्यक्षलाई हेरिराख्ने देश विदेशका तपाईँका आम शुभचिन्तकहरूलाई के भन्नुहुन्छ? खै भोलिको कार्यक्रम अन्तिम हुन्छ वा तपाईँहरूको कार्यक्रम कसरी जान्छ?
होइन, भोलि अन्त्य हुँदैन। हामीले फागुनको अन्तिममा हामी अन्त्य गर्दछौँ। हामी नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य अहिले बिचको कार्यक्रम हामी सबैलाई शुभकामना दिन चाहन्छौँ।
दसैँ र तिहारको बिचको कार्यक्रम भोलि।
अब पर्सिदेखि 21देखि दसैँ लाग्यो, हाम्रो सम्भवतः पोखरामा पहिलो प्रदेश सभा हुन्छ यही दसैँ अगाडि, त्यसपछि दोस्रो प्रदेश सभा हामी 2 नम्बर प्रदेशमा हुन्छ, त्यसपछि दसैँपछिको कार्यक्रम हामी लिएर अगाडि जान्छौँ।